पीडालाई यहाँहरूले ध्यानपूर्वक राम्रोसँग मनबाट मनन गर्नुहोस् र बुझ्नुहोस्। यो आर्थिक चपेटामा भोलि तपाईँहरू पनि पर्नुहुन्छ र तपाईँले घरमा साँच्चीकै आफ्ना छरछिमेकीलाई सोध्नुभयो भने तपाईँको आफ्ना आफन्त कोही न कोही परेकै छ। विडम्बना, हामी यस्तो देशमा जन्मिएका छौँ, जम्मा गरेको बचत रकम नपाउने यो स्थिति भइसकेको छ भनेपछि यहाँ भ्रष्टाचारको अन्त्य कसरी हुन सक्छ भन्नुहोस् त? तपाईँ हामीले जम्मा गरेको पैसा नपाउने स्थिति हुने यो देशमा तपाईँ हामीले भ्रष्टाचारको अन्त्य गर्छौँ, सुशासन कायम गर्छौँ भनेर यो सपना मात्रै, तपाईँ हाम्रो सपना मात्रै हो। त्यसैले तपाईँ हामी अब लाग्नुपर्छ, जाग्नुपर्छ। गरिबीले देश कुन अवस्थामा पुगिसकेको छ? नेपाल ब्ल्याक लिस्टमा पर्दैछ। भोलि नेपाल ब्ल्याक लिस्टमा पर्यो भने के हुन्छ स्थिति भन्नुहोस् त? कुनै देशले हामीलाई जुनसुकै अवस्थामा हामीलाई दुःख गाह्रो पर्दाखेरि हामीलाई कुनै पनि सहयोग गर्ने अवस्था रहँदैन। त्यसैले तपाईँ हामी अब लाग्नुपर्छ, जाग्नुपर्छ। तपाईँ हामीले समाएको क्यामेरा, बुम र सच्चा सञ्चारकर्मी भएर हामीले अब हरेक अन्यायका विरुद्धमा चाहिँ आवाजविहीनको आवाज बन्न जरुरी छ। हामीले 63 दिन आन्दोलन गऱ्यौँ। 63 दिनको आन्दोलन पश्चात हामी माइतीघर मण्डलामा यहाँहरूले हेरिरहनु भएको थियो, सुरक्षाकर्मीसँग भिडन्त भइरहँदाखेरि माननीय मन्त्रीज्यू, सहकारी मन्त्रीज्यू सडकमा आउनुभयो, रञ्जिता श्रेष्ठज्यू सडकमा आउनुभयो, 7 बुँदे सम्झौता गर्नुभयो। 7 बुँदे सम्झौता पश्चात हामीले प्रतिवेदन बनायौँ। प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि तपाईँहरूको माग तुरुन्तै कार्यान्वयनमा ल्याउँछु, प्रतिवेदन हेर्छु, हेरेको 2-4 दिनमै म कार्यान्वयनमा ल्याउँछु भन्नुभएको थियो। आज चैत मसान्तभित्र हाम्रो पैसा बचत रकम फिर्ता हुन्छ भन्नुभएको थियो। खै चैत मसान्त आउन लागिसक्यो। हामीले यही माघ 25 गते कमलादीको प्रज्ञा प्रतिष्ठानभित्र डबलीमा कार्यक्रम राखेका थियौँ। सरकार जवाबदेहिता बनोस्, हामी अराजक बन्नुहुन्न, हामीले जम्मा गरेको पैसा सरकारले फिर्ता गराउँछु भनेर बाचा गरेको थियो, त्यो बमोजिम फिर्ता गराओस् भनेर हामीले चाहिँ कमलादीमा राखेको कार्यक्रममा प्रधानमन्त्री कार्यालयको प्रतिनिधिको माग गरेका थियौँ, हामीले गृह मन्त्रालयको प्रतिनिधिको माग गरेका थियौँ, हामीले अर्थ मन्त्रालयको प्रतिनिधिको माग गरेका थियौँ, सहकारी मन्त्रालयबाट सचिवज्यूको माग गरेका थियौँ, हामीले रजिस्ट्रारज्यूको माग गरेका थियौँ, समस्याग्रस्तबाट पनि हामीले माग गरेका थियौँ र सिआइबीबाट पनि माग गरेका थियौँ। हरेक सम्बन्धित सरकारवाला मन्त्रालय होस् या निकाय होस्, सबैलाई हामीले पत्राचार गरेर स्वयं म आफै गएर पत्र बुझाएको थिएँ। उहाँहरूले भन्नुभएको थियो हामी आउँछौँ, सरकार जवाबदेहिता छ, सरकार जवाबदेहिता बन्छ र सरकारले चैत मसान्तभित्र पैसा फिर्ता गराउँछ भन्ने कुरामा कुनै दुई मत छैन भनेर हामीलाई आश्वासन दियो। तर सरकारले पैसा फिर्ता गराउँछ भन्ने कुनै आधार देखिँदैन।
अब के गर्नु सुन्नुहोस् न, त्यो त आधार सबैलाई थाहा छ। अब तपाईँहरूको स्टेप के हुन्छ, रणनीति के हुन्छ, कसरी जानुहुन्छ?
अब हामीले चाहिँ हाम्रा पीडाहरू यति धेरै भइसकेका छन्, यहाँ चाहिँ लगभग हामीसँग अहिले देशैभरिबाट 14 लाखले समर्थन गर्नुभएको छ।
सबैले त कार्यान्वयन भएन।
74 लाख बचतकर्ता पीडितको यो पीडा अब विस्फोट हुने बेला भइसकेको छ। यदि सरकारले समयमा नसुनेको खण्डमा अब भने हामी चुपचाप बस्दैनौँ, हामी सजिलै घर जाने अवस्था हाम्रो छैन। हामी चाहे हाम्रो ज्यानको बाजी लगाउनु किन नपरोस्, तर म अहिले पनि भन्दैछु तपाईँहरूको हरेक क्यामेरामा, भोलि मेरो मृत्यु भएको खण्डमा सहकारी पीडितका लागि यसले आफ्नो बलिदानी दियो भन्ने बुझ्नुहोला। म मेरो ज्यानको बलिदान दिनका लागि अगाडि बढेको छु। भोलि यदि यो देशमा अन्याय हुन्छ, अत्याचार हुन्छ भने तपाईँ हामी सबैले आफ्नो ज्यानको बलिदानी दिनुपर्छ। र यो गरिबी, यो आर्थिक अवस्थाको, अहिले गरिबीको जुन आर्थिक अवस्था बनेको छ, यो आर्थिक चपेटाबाट हामीले उन्मुक्ति दिनका लागि तपाईँ हामी जाग्नुपर्छ। त्यसै कारणले गर्दा तपाईँ सबैले साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र सरकारले यदि हाम्रो माग पुरा गर्दैन, चैत मसान्तभित्र पैसा दिँदैन भने हामीले चैत 1 गते देशैभरिबाट लाखौँ पीडितहरूको उपस्थिति यहाँ हुन्छ। हामी यहीँ भृकुटी मण्डपमा हामीले कार्यक्रम गर्दैछौँ, किनकि हामीले खुल्ला मञ्चमा मागेका थियौँ, हामीसँग धेरै जनशक्ति भएका कारणले गर्दा। तर खुल्ला मञ्चमा सरसफाइ भएका कारणले गर्दा त्यहाँ कार्यक्रम गर्न नमिल्ने अवस्था भयो भनेर काठमाडौँ महानगरले हामीलाई भृकुटी मण्डपमा चाहिँ ठाउँ दिएको छ। त्यसैले देशैभरिबाट अब बचतकर्ता पीडितहरू काठमाडौँ आउँदै हुनुहुन्छ। विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर र बनेपा गरेर लगभग लगभग 7 लाख पीडित हुनुहुन्छ। उहाँहरू अब घरबाट बाहिर निस्किँदै हुनुहुन्छ। त्यसैले सरकारले समयमा यदि आफूले गरेको जुन 7 बुँदे सम्झौता थियो त्यो अन्तर्गत तत्काल कार्यान्वयन गरेन भने यो दुखदायी हुनेछ र हामीले सरकार नमान्ने अवस्था हुन सक्छ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँले पनि साथ दिनुहोस्। जति पनि घरमा गुम्सिएर बस्नु भएको छ, मेरो बचत छ तर बाहिर निस्किन सकेको अवस्था छैन भनेर तपाईँ डराएर बस्नु भएको छ, अब सबैजना बाहिर निस्किनुहोस् भन्न चाहन्छु। र यहाँहरू आज चाहिँ विशेष गरी यो रिपोर्टर्स क्लबमा हामीलाई चाहिँ हाम्रा पीडाहरू व्यक्त गर्ने समय।
समिति नेपालको अध्यक्ष अनि आज विशेष वित्तीय शोषण कार्यक्रमका लागि पहल गर्नुभएका ऋषि धमला सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र उपस्थित लघुवित्त पीडितका अध्यक्षज्यू, सहकारी पीडितका अध्यक्षज्यू र सम्पूर्ण पत्रकार साथीहरूमा चाहिँ मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल र म अवधेश कुशवाहाको तर्फबाट चाहिँ नमस्कार। विगत 3 वर्षदेखि हाम्रो सङ्घर्ष समिति निरन्तर आन्दोलनमा छ। हामी पहिलो पटक 2079 जेठको 30 गते हामी काठमाडौँ आएका थियौँ। त्यति बेला हामी अल्पत्र थियौँ। त्यो दिन अझै पनि याद छ कि हामीलाई चाहिँ हामी प्राइम टिभीको अगाडि गएर चाहिँ लगभग 5-6 बजेको करिबमा आफै स्वयं यहीँ ऋषि सर हुनुहुन्छ, आएर चाहिँ हाम्रो लाइभ प्रसारण गर्नुभयो र त्यो बेला चाहिँ दुईजना साहु महाजनको पक्राउ पुर्जी भयो, पक्राउ गरियो प्रशासनले। र एउटा 13 गते चाहिँ आन्तरिक समन्वयको सम्झौता गरेर चाहिँ हाम्रो समस्यालाई चाहिँ सरकारले सम्बोधन गरेन र देशभरिका पीडितहरू चाहिँ फेरि जुट्न थाले। हामी दोस्रो चरणको आन्दोलन चाहिँ साउनको 16 गते काठमाडौँको माइतीघरमा आयौँ र सरकारले चाहिँ साउनको 27 गते चाहिँ मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल चाहिँ गठन गर्यो डाक्टर भीष्म कुमार भूषालको संयोजकतामा चाहिँ। र त्यो कार्यदलले चाहिँ भाद्रको 27 गते मिटर ब्याज आर्थिक अपराध भनेर चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्यो र त्यो प्रतिवेदन अनुरूप चाहिँ हाम्रो सङ्घर्ष समितिले चाहिँ 5 बुँदे सम्झौता असोजको 1 गते 2079 को 5 बुँदे सम्झौता गर्यो र सरकारले चाहिँ यसको कार्यविधि र कानुन हामीले पठाउँछौँ भनेर चाहिँ पीडित पक्षलाई भन्यो। तर सरकार चाहिँ आफ्नो सम्झौतामा चाहिँ उभ्न सकेन र त्यहाँ पीडितलाई धोका दियो र त्यो सम्झौता अनुरूप चाहिँ कार्यान्वयन नभएका कारणले गर्दाखेरि हामी फेरि निरन्तर प्रधानमन्त्रीज्यूलाई पनि भेट गऱ्यौँ, लिलामी प्रक्रियालाई लिएर पक्राउ पुर्जीलाई र बिचमा चाहिँ मधेसबाट पनि पैदल यात्रा आयो र साथीहरूसँग फेरि एउटा धोका भयो, सम्झौता भयो र सरकारले चाहिँ चैत्रको 20 गते चाहिँ एउटा छानबिन आयोग चाहिँ गठन गर्यो। हाम्रो माग थियो कि यो चाहिँ अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्छ जसले चाहिँ पीडितलाई उच्च र पूर्ण चाहिँ न्याय दिन सकोस्। तर सरकारले चाहिँ पीडितको पीडा नसुनेर चाहिँ एउटा छानबिन आयोग पठायो। त्यो आयोग चाहिँ तल गयो। 20 गते वैशाखको चाहिँ 2080 एउटा अध्यादेश आयो। त्यो अध्यादेशलाई चाहिँ निष्क्रिय गराएर फेरि यो राज्यले चाहिँ कानुन संशोधन गरेर एउटा कानुन ल्यायो, जुन चाहिँ जनतामा एउटा अफवाह फैलायो कि मिटर ब्याजको कानुन आयो भनेर चाहिँ त्यो कानुन चाहिँ 20 बिनाको सर्व भयो। त्यो कानुनले पनि मिटर ब्याजको समस्यालाई समाधान गर्न सकेन। त्यो कानुन झन् पीडितकै पक्षमा भयो र त्यसले गर्दाखेरि हामी निरन्तर चैत्रको 20 गते चाहिँ हामी धरनामा थियौँ। त्यो कानुनको पनि हामीले विरोध गरेका हौँ र हामीले आयोगको पनि विरोध गरेका थियौँ, किनभने हामीले अधिकार सम्पन्न न्यायिक आयोग चाहिएको थियो र शक्तिशाली कानुन आयोग चाहिएको थियो। र यसै क्रममा चाहिँ हाम्रो चाहिँ शान्ति वाटिकाको धरनालाई चाहिँ सरकारले चाहिँ बिथोल्दै हाम्रो शान्ति वाटिकाको धरनालाई हटायो र माघको 16 गते मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालले चाहिँ आयोजना गरेको पूर्व मेची काकरभिट्टा सिमानाबाट र पश्चिम महाकाली डड्डा चौकीबाट चाहिँ हाम्रो चाहिँ 10 बजेर 15 मिनटमा चाहिँ एकै दिन हाम्रो पैदल यात्रा सुरु भयो र हाम्रो 17औँ दिन चाहिँ चितवनको नारायणघाटमा चाहिँ पूर्व समूह र पश्चिम समूहको हाम्रो सङ्गम भयो र निरन्तर हामी चाहिँ 25औँ दिन हिजो 1180 किलोमिटर चाहिँ पार गर्दै हामी चाहिँ हामी भद्रकाली पुग्यौँ र बिचमा चाहिँ यो सरकारको रवैया हेर्नुभयो, एउटा डिएसपीले चाहिँ यो लोकतन्त्र गणतान्त्रिक देशमा चाहिँ हामी भिरकुटीको अगाडि चाहिँ यही चौकमा चाहिँ हामीले चाहिँ निषेधाज्ञाको आदेश जारी गर्यो। हामी 2 घन्टा बाटोमा सुत्यौँ र त्यस पश्चात हामी आफ्नो कार्यक्रमलाई सफल पारायौँ र आजको हामी चाहिँ बसाइ चाहिँ यही भृकुटी मण्डपको समाज कल्याण भवनमा हामी चाहिँ बसेका छौँ र हाम्रो मागहरू चाहिँ यो फर्जी तमसुकहरू जति पनि वाडा कार्यालयहरूमा भएका छन्, धमाधम 11 गतेसम्म चाहिँ धमाधम फर्जी तमसुकहरू वडा कार्यालयमा दर्ता भयो, त्यसको वास्तविक छानबिन हुनुपर्छ र त्यो रकम साहु महाजनले कहाँबाट लगानी गरेको हुन् तिनको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ र शक्तिशाली मिटर ब्याज सम्बन्धी यो जुन राज्यले चाहिँ पछिल्लो समय चाहिँ एउटा जनतामा चाहिँ अफवाह फैलायो त्यस्तो कानुन नल्याएर चाहिँ एउटा शक्तिशाली कानुन ल्याउनुपर्छ र अधिकार सम्पन्न न्यायिक आयोग ल्याउनुपर्छ र अवैध फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र चेक अवैध चाहिँ घोषणा गर्दै पीडितले क्षतिपूर्ति पाउनुपर्छ र पीडितको छिनुवा जग्गा जुन तहमा चाहिँ हस्तान्तरण भएको छ त्यो चाहिँ पीडितले चाहिँ फिर्ता पाउनुपर्छ र विभिन्न तहमा चाहिँ अदालतमा चाहिँ अहिले फर्जी तमसुक, दृष्टिका, चेकका मुद्दाहरू चाहिँ अदालत प्रक्रियामा छन्, त्यो अदालत प्रक्रिया रोक्नुपर्छ र फैसला भएको चाहिँ न्यायिक आयोगमा चाहिँ झिकाउँदै त्यसको छानबिन हुनुपर्छ र जति पनि पीडितको पक्राउ पुर्जी भएका छन् त्यो पीडितलाई चाहिँ सरसममा चाहिँ रिहा गर्नुपर्छ र सरकारी तथ्याङ्क अनुसार यो पीडितको सङ्ख्या चाहिँ अपूर्ण भएको छ। लाखौँको सङ्ख्यामा चाहिँ पीडितहरू छन्, उहाँले दर्ता गर्नुभएको छैन, आयोग चाहिँ भागिसकियो। त्यसको लागि चाहिँ तत्काल चाहिँ यो सरकारले चाहिँ पीडितको चाहिँ आयोगमा चाहिँ दर्ता खोल्नुपर्छ र जति पनि निषेधाज्ञाहरू लागेका छन् सबै निषेधाज्ञा खारेज हुनुपर्छ। वाडामा भएको फर्जी तमसुकहरू दर्तालाई चाहिँ छानबिन गर्दै चाहिँ अवैध घोषणा गर्नुपर्छ र मिटर ब्याजमा चाहिँ पीडक र पीडकबाट चाहिँ घटाइएका घटनाहरू, मृत्यु, महिलामाथि हिंसा, बलात्कार जति पनि घटनाहरू छन्, काठमाडौँकै सन्दर्भमा हेर्नुभयो चाहिँ एउटा महिलामाथि चाहिँ सामूहिक बलात्कार भएको यो मिटर ब्याजकै पासोमा चाहिँ त्यस्तो घटनालाई छानबिन गर्दै उचित दण्ड सजाय दिनुपर्छ र पीडितले क्षतिपूर्ति पाउनुपर्छ र फेरि चाहिँ मिटर ब्याज पीडितहरू चाहिँ मिटर ब्याजको पासोमा नपरुन् भने चाहिँ मिटर ब्याज पीडितले चाहिँ सहुलियत रूपले चाहिँ बिना धितो चाहिँ ऋण प्रवाह हुनुपर्छ। यत्तिकै हामीले चाहिँ माग गर्दै चाहिँ हामी चाहिँ आजको 26औं दिन चाहिँ हामी निरन्तर आन्दोलनमा हामी हिजो चाहिँ 25औं दिन चाहिँ हामी काठमाडौँको मुटुमा आयौँ। त्यही पनि हामीले सरकारले चाहिँ हामीले हमेसा चाहिँ हाम्रो पीडितलाई चाहिँ सौतेलाको रूप दिँदै चाहिँ सौतेला जस्तै सम्झिँदै हामी एउटा भृकुटी मण्डपमा चाहिँ हामीले निषेधाज्ञाको चाहिँ आदेश जारी गरेर एउटा डिएसपीले रोक्यो र हामीले चाहिँ अहिले खबर पनि के आएर छ कि हामीले पनि यहाँबाट पनि विस्थापित गर्न खोजिरहेको छ, तर सरकारलाई हेक्का रहोस्। अब चाहिँ हाम्रो पीडित र सङ्घर्ष समिति चाहिँ कहीँ विस्थापित हुनेवाला छैन, यो न्याय पूर्ण लिएर नै घर जानेवाला छ। हस्त धन्यवाद।
Thank you so much.
हमरा बोल
अलि अगाडि आएर बोल्नु, अलि
80,000 रुपैआ लेली। 80,000 रुपैआके हमरा बोलू चारिटा बोलू पेपर बनबाके, दूगो पेपरके बोलू
अलि थोरै अगाडि, अझै थोरै अगाडि गएर बोल्नु।
दूगो पेपर बनाके तब अथी दर्ता करबा लेलकै गाउँपालिकामे। आ एगो पेशी कऽ के बोलू मुद्दा दे देले हमरा बोलू पर मुद्दा देले, अन्तिम चरणमे मुद्दामे धऽ देले हबै। एगो आदमी बोलू हुनकरा पैसा हम दे देले छी आ तैयो पैसा हमरा फेर मांगै कहैए कि बोलू ओहो मुद्दा दे देले हबै। ओहो पैसा पर 27 कट्ठा खेत पर पूरे खेतके बोलू राखि लेले हबै। बोलू ओ कहैए कि बोलू हमरा बोलू चाहबे करी, हमरा बोलू न तऽ तोरा हम जेल दे देबौ, मारबौ काटबौ धमकबौ। हम अपना बच्चाके न पढ़ा सकै छी न हम कुछ कर सकै छी। लघुवित्त बैंकसँ लेके ओकरा सबके पैसा देली बहुते बहुते, हमरा चारि चारि गुना पाँच पाँच गुना बोलू हमरा कऽ लेले हेबै, बोलू दर्ता करबा लेले हेबै। हम कहाँ होके रहू समझ न लगैए। सरकारसँ हम एतने बोलू निवेदन है कि से बोलू हमरा बोलू मांग पूरा करू। हमरा सनीके बोलू हम कहाँ न घर है न घरारी, हमसब कतऽ रहब बाल बच्चाके लेके से समझ न लगी। बच्चाके न पढ़ा सकै छी न कतहु।
तपाईँले मिटर ब्याजको कारणले नै आफ्नो बच्चाहरूलाई चाहिँ पढाउन नै सक्नु भएको छैन है?
हँ सर, मीटर ब्याजके गाउँके आओर गाउँके लोक सब चारि गुना पाँच गुना पर लिखा लिखा पैसो देले छी, सेहो सब हम दर्ता करा लेलक। ओहिके कारणसँ हम पैसा हुनकरा सबके दियौ कि बोलू हम बच्चाके पढ़ाउ, एडमिशन नहि करा सकली। बच्चा पढ़ैमे बढ़िआँ आबै तैयो हम बच्चा कनि अपने कनि छी।
तपाईँले कति पैसाको लागि लोन लिनुभएको थियो?
80,000 रुपैआ।
कति तिर्नुभयो अहिलेसम्म?
उहाँलाई 80,000 रुपैआ, 60,000 रुपैआ तिर देले छियै आ 60,000 रुपैआ तिर। तकरा बादमे एक गोराके 60,000 रुपैआ तिरलाके बादोमे मुद्दा देले हवे चरगुना पर बलू कऽ के 8 लाख पर बलू मुद्दा दे देले है। आ 8 लाख।
8 लाख 80,000को 8 लाख तिर्नु हो।
8 लाख रुपैआ पर मुद्दा दे देले। हाँ, 80,000के 60,000 रुपैआ दे देले छी तैयो। आ एगो आदमी पर बलू 80,000 रुपैआके बलू 22 लाख रुपैआके बलू तमाशु बनैले।
80,000को 22 लाख रुपियाँ बराबरको तमसुक 22 लाखको तमसुक बनाएको।
22 लाख रुपैआ। हँ, 8 लाखके बलू मुद्दा पेश कऽ के बलू मुद्दा दे देले हवे। दूगो पेपर पर साइन करबा के बलू दर्ता करबा के घरमे राखले।
तपाईँलाई जुन पीडा भइरहेछ त्यो चाहिँ अब सरकारका प्रतिनिधिहरूलाई कसरी देखाउन चाहनुहुन्छ? त्यो हाम्रो सबै क्यामेराहरू यति धेरै छ, तपाईँको आफ्नो वास्तविक पीडाहरू चाहिँ भनिदिनुहोस् त।
हम बच्चा केना पढ़ा सकै छी? ओकर लोन हम कतऽसँ तीरू से हम मात्र हम कहै छी कि बोल बच्चाके केना पढ़ाउ, लोन तीरू कि कथी की करू? हमरा समझसँ फाजिल भए गेल हवे। ओ धमकाबै भी, मारे भी, पीटे भी घरमे बोलू बराबरसँ कहियै कि तू पैसा न तिरबे तऽ तू घरसँ निकल। मुद्दा दे देले हवे। ओ पूरे बोलू हमरा सभे पूरे जमीन पर कब्जा करके बैसल हवे। सब।
थाहा छैन,
तपाईँलाई थाहा छैन, तपाईँका साथीहरूले चाहिँ हामीलाई रिपोर्टिङ गर्न दिनु भएको छैन। हामीसँग फुटेज छ, चाहिन्छ भने हामी देखाउँछौँ। आजको प्रेस हामी चार पाँचजना मिडियाका साथीहरू गएको बेलामा तपाईँहरूले त्यहाँ रिपोर्टिङ गर्न दिनुभएको थिएन।
त्यो मलाई थाहा छैन हैन।
तपाईँलाई थाहा नभए कसलाई थाहा हुन्छ?
म पत्रकार सम्मेलन मैले गरेको होइन कि ऋषिजीले निम्तो गरेर आएको हो हैन।
होइन, एउटा कुरा
त्यो त कुरा मलाई थाहा हुनु पर्यो नि त, त्यो किन गरे भन्ने कुरा थाहा भएको भए यस्तो भयो किन भयो भनेको छानबिन गरौँला, कसले के भन्यो भनौँला नि त।
मैले भने नि त आज तपाईँहरूलाई
थाहै नभएको कुरा भन्नुभएको छ। अब कि लघुवित्त पीडितहरू आउँदाखेरि एलर्जी हुन्छ कि साथीहरूलाई
होइन, एलर्जी भएन, तपाईँहरू झन् रिपोर्टिङ गर्न गइरहेछौँ भनेको छौँ त हामीले।
गर्छ त भन्नु पऱ्यो नि त। हामीलाई सम्बन्धित ठाउँमा कुरै पुर्याएन त त्यत्तिकै प्रश्न गर्नुभएको छ। भन्नुहोस् न कसले के गर्यो, हामी छानबिन गर्छौँ, मिडियाकर्मी सञ्चारकर्मी साथीहरूलाई प्राथमिकता दिनुपर्छ भनेर हामी परीक्षण गरिरहेका छौँ होइन। त्यो विषयवस्तु त त्यहाँ जाने भयो नि त।
त्यो पछि चाहिँ अफलाइनमा कुरा गरौँ।
ल ल हामी बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व सुशासन न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराका साथ लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाललाई आजको यस पत्रकार सम्मेलनमा निमन्त्रणा गर्नुहुने यो रिपोर्टर्स क्लबका सञ्चालक ऋषि धमलाज्यूलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई म जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। हामी पहिला लघुवित्त पीडितहरूबाट आन्दोलन सुरु गरेका हौँ। 2078 माघ पुसको 28 गते दुईटी महिला बहिनीहरू आत्महत्या गर्न भनेर जङ्गलमा पसेको बेलामा उहाँहरूलाई बचाएर 2078 माघ 1 गते हामी आन्दोलन सुरु गऱ्यौँ। एकजना महिलाबाट सुरु भएको विद्रोह हो र औपचारिक रूपमा हामीले 2078 माघ 18 गते तत्कालीन शेरबहादुर देउवालाई 5 बुँदे मागपत्र पेश गऱ्यौँ र माघको 25 गते गुल्मीको सदरमुकाम तमघासबाट राष्ट्रिय आन्दोलनको घोषणा गऱ्यौँ र हामीले यहीँ रिपोर्टर्स क्लबद्वारा 2079 जेठको 18 गते साँझ ऋषिजीले हामी 4 जना पीडितहरूको अन्तर्वार्ता लिनुभयो र 19 गते 2079 असोज 25 गतेको पहिलो कार्यक्रम हामी यहीँ रिपोर्टर्स क्लबबाट सार्वजनिक गरेका थियौँ र त्यस पश्चात हामी निरन्तर सङ्घर्ष गर्दै कमसेकम 25 महिनादेखि हामी आन्दोलित छौँ र हामीले 2079 असोज 25 गते, त्यस पश्चात फागुन 31 फागुनको मसान्तिको दिन 79 फागुन मसान्त, त्यस पश्चात हाम्रो चैत 24देखि वैशाख 4 गते 80 वैशाख 4 गतेसम्मको रिले अनसन अनि चाहिँ पछिल्लो चरणमा असार 28देखि साउनको 14 गतेसम्म म मेरो आमरण अनसन, 18 दिनको मेरो आमरण अनसन र महिला दिदीबहिनीहरू 5 जनाको 9 दिने आमरण अनसन पश्चात नेपाल सरकारले 5 सदस्यीय वार्ता टोली गठन गर्यो र हाम्रो सङ्घर्ष समितिको तर्फबाट पनि रमेश तामाङको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्यो र त्यो वार्ता राज्यले समस्या हल निकास निकाल्नको लागि, हाम्रो यो क्षेत्रको निकास निकाल्नको लागि वार्ता समिति गठन गर्यो र त्यसमा एकजना प्रतिनिधि राष्ट्र ब्याङ्कको, गृह मन्त्रालयको प्रतिनिधि, सहकारीको, अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा यसरी गर्दै आउँदा 4 पटकको वार्ता हुँदा पनि त्यो निकास निकाल्नलाई राष्ट्र ब्याङ्कले प्रतिनिधिसम्म पठाउन सकेन। त्यस कारणले हामी फेरि मङ्सिर 5 गतेदेखि हामी आन्दोलनको घोषणा गरेर अहिले हामी 2000 यही फागुन 1 गतेदेखि हामी मुगलिङदेखि 5 दिनको पैदल यात्रा र 2 दिनको चक्रपथ परिक्रमा सहित हामी हिजो तेस्रो दिन जो राष्ट्र ब्याङ्क केन्द्रित आन्दोलन केन्द्रित गरिरहेका छौँ र त्यो राष्ट्र ब्याङ्क घेराउ कार्यक्रम अन्तर्गत हामी हिजो तेस्रो दिन पनि राष्ट्र ब्याङ्क घेराउमा आयौँ र हाम्रो एउटा टिम राष्ट्र ब्याङ्कभित्रै पसेर पर्चा पम्पलेट फाल्दै नारा जुलुस गर्दै चाहिँ हिजो अगाडि बढ्यो र गिरफ्तारी भयो। अहिले रिहाई पनि भइसक्नु भएको छ र हाम्रो आन्दोलन यहाँसम्म आएको छ। र खास गरेर लघुवित्तहरूले राष्ट्र ब्याङ्कको निर्देशिकालाई नमान्ने, जनतालाई आर्थिक र सामाजिक शोषणमा गर्ने र खास गरेर यहाँ वित्तीय चाहिँ मुनाफामा केन्द्रित रहेका सञ्चालक र सञ्चालकहरूको कारणले लघुवित्तलाई लघुवित्तको तरिकाले सञ्चालन गर्न सकेनन्। त्यस कारणले लघुवित्तहरू नेपालका असफल भए। यो असफल लघुवित्तहरूले आज नेपालको गरिब र विपन्न वर्गमा हुने आर्थिक र सामाजिक रूपान्तरणमा ठुलो अवरोध खडा गरिरहेका छन्। आफूले जनता लुट्ने अनि चाहिँ अर्को कुनै निकायलाई पनि त्यहाँ समाजमा पस्न नदिने खालको वातावरण जो छ, यसलाई चाहिँ यो सबैभन्दा ठुलो समस्या हो। आर्थिक र सामाजिक रूपान्तरणको लागि गरिब र विपन्न वर्गको लागि अहिले सबैभन्दा ठुलो बाधक र क्यान्सरको रूपमा लघुवित्तीय संस्थाहरू स्थापित भएका छन्। यी वैधानिक लघुवित्तीय संस्थाहरू वैधानिक मिटर ब्याजी बनेका छन्। यो समस्याले चाहिँ आज मिटर ब्याजको समस्या आउनु पनि मुख्यतः लघुवित्तको समस्या छ। तल्लो स्तरको दिदीबहिनीहरू जो मिटर ब्याजमा फस्नुभयो मुख्य लघुवित्तको कारणले फस्नु भएको छ र केही सहकारीको लगानीबाट पनि केही पीडितहरू हुनुहुन्छ, बचतकर्ताहरू त स्वतः पीडित हुनुहुन्छ र ठुला ब्याङ्कमा पनि त्यस्तै समस्या छ। हामीले गत माघ 15-16 गते राष्ट्रिय सम्मेलन गरौँ र हामीले के निष्कर्ष निकाल्यौँ भने नेपालमा सबैभन्दा समस्या नेपालको अराजक मौद्रिक नीतिको कारणले यो अर्थव्यवस्थालाई चाहिँ सही तरिकाले परिचालन गर्न नसक्नु हाम्रा नेताहरूको कमजोरी र नेपालको मौद्रिक नीति जनताको पक्षमा नहुनु यो सबैभन्दा ठुलो दुःखद कुरा हो। त्यस कारणले अहिले यहाँ देखियो मिटर ब्याजी साथीहरू आउनुभयो, सहकारी पीडित साथीहरू आउनुभयो, आफ्ना कुरा राखेर जानुभयो। यसरी समस्याको निकास निक्लिँदैन। हामी छलफल गरौँ, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, मिटर ब्याजी पीडितहरू छलफल गरौँ। नेपालको मूल समस्या के हो भन्दा नेपालको मूल समस्या अराजक मौद्रिक नीति, जो राष्ट्रिय उद्योगी व्यवसायीहरू आन्दोलित भएको देखिएको छैन, जसलाई राष्ट्रिय उद्योग पुँजीपतिहरूलाई पनि ठुला ब्याङ्कहरू, निजी ब्याङ्कहरू मार्फत जो लुटान गरिएको छ। एक महिना पहिला चाहिँ 7%मा लगानी लगा भनेर 2 महिनापछि 18%मा असुल गर भनेर जो अराजक किसिमको मौद्रिक नीति कायम गरेर निर्देशन दिइन्छ, यो सबैभन्दा ठुलो समस्या हो र यो समग्र देशको आर्थिक अराजकता निम्त्याउने भनेको राष्ट्र ब्याङ्क र उसले निर्माण गर्ने अराजक मौद्रिक नीति हो। त्यसकारणले त्यहाँ प्रहार गर्नको लागि, त्यसमा परिवर्तन गर्नको लागि र नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्नको लागि सम्पूर्ण वित्तीय उत्पीडनमा परेका सम्पूर्ण मिटर ब्याजी, लघुवित्त, सहकारी, ठुला उद्योग व्यवसायहरू एकजुट भएर यो बेलामा आन्दोलनलाई अगाडि बढाउनु पर्ने र नेपालको अर्थव्यवस्थामा परिवर्तन गरेर यो देशलाई कमसेकम अवस्था परिवर्तनमा, नेपाली जनताको अवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने दिन आएको छ। सबै साथीहरूले, उद्योग व्यवसायहरूले, सहकारी पीडित, मिटर ब्याजी पीडित र हामी लघुवित्त पीडितले त मुद्दा नै उठाएका छौँ र 9 बुँदेमा नारामा केन्द्रित रहेर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले यसमा सबै अहिले देशको समस्या भनेको वित्तीय माफिया र वित्तीय उत्पीडित जनता जनसमुदाय बिचको अन्तर्विरोध हो। यसलाई हल गर्नको लागि यिनै राजनीतिक पार्टीहरूले निम्त्याएको अवस्था हो। खास गरेर यो अवस्था त 2042 सालदेखि राजा वीरेन्द्रको पालामा खुल्ला अर्थतन्त्रको जो नीति ल्याइयो, राष्ट्रिय उद्योग धन्दाहरू बेच्ने नीति, निजी पुँजीको अधिकतम विकास गर्ने नीतिलाई जो 48 सालदेखि अधिकतम फलो गरे तत्कालीन सरकारहरूले, यो सबैभन्दा ठुलो दुःखद र एकदम निन्दनीय कुरा हो। त्यस कारणले राजनीतिक दलहरूले सोच्न जरुरी छ। अहिले यो व्यवस्था जो छ, हामी यो सामाजिक न्यायको आन्दोलनमा छौँ। सामाजिक न्यायको आन्दोलन हो यो, कुनै पार्टी विशेषको होइन। यो आन्दोलनलाई सामाजिक न्यायको हिसाबले हामी यो अर्थव्यवस्थामा परिवर्तन गर्नुपर्छ भनेर लागेका छौँ। हुनसक्छ हामी सबै आफ्नो पार्टीमा आबद्ध सदस्यहरू सबै छौँ, सबै पार्टीमा छौँ, तर पनि यो सामाजिक न्यायको आन्दोलनलाई यो अर्थव्यवस्थामा परिवर्तन गर्नको निमित्त कुनै एउटा पार्टीले हुँदैन। नेपालका पार्टी त कस्ता छन्, एउटाले राम्रो काम गर्यो भने अर्कोले खुट्टा हान्नै पर्ने, अर्कोले राम्रो गर्यो भने अर्कोले खुट्टा तान्नै पर्ने, राम्रो गरेको अर्कोले गरेको देख्नै नचाहने, यो एकदम नराम्रो प्रवृत्ति छ राजनीतिक पार्टीहरूमा।
एकैछिन तपाईँलाई रोक सुन्नु न सर,
हामी कसरी बिचौलिया भयो? एउटा लघुवित्तद्वारा विष खाँदै गरेको, झुन्डिँदै गरेको, विस्थापित हुँदै गरेको दसौँ हजार महिलाहरूलाई बचाउँदै हिँड्ने कसरी बिचौलिया भयो?
तपाईँ कुन राजनीतिक दलमा आबद्ध हुनुहुन्छ? तपाईँ कुन राजनीतिक दलमा आबद्ध
राजनीतिक दलको कुरा छोडिदिनुहोस्, देशको अर्थव्यवस्था
तपाईँ राजनीतिक
माओवादीमा हुनुहुन्छ?
के राजनीतिक दलमा हुने नहुने हो,
दलमा आबद्ध हुनुहुन्छ?
माओवादीमा हुनुहुन्छ?
राजनीतिक दलमा आबद्ध हुन नहुने हो। हामीसँग एमालेमा सङ्गठित, सुन्नुहोस् न, सुन्नुहोस् न, सरकारले भनेको राष्ट्र ब्याङ्कले मान्दैन, त्यही त राष्ट्र ब्याङ्क केन्द्रित आन्दोलन गरेका छौँ हामी।
माओवादीमा हुनुहुन्छ भने सरकारले के हेरिरहेको छ? तपाईँहरूको सरकार छैन।
अनि प्रधानमन्त्रीको राजीनामा मागौला नि त समय आयो भने।
प्रधानमन्त्रीको राजीनामा माग्नुहोस् न त्यसो भए।
पहिला
अहिले सुन्नुहोस्, तपाईँहरूलाई होइन, तपाईँहरूलाई माओवादी भनेपछि एलर्जी हो नि त, त्यो बोल्नै मलाई केही छैन।
अर्थमन्त्रीको सरकारले मान्दैन, देश चलाउन प्रधानमन्त्रीले सक्दैन भने, देश चलाउन प्रधानमन्त्रीले सक्दैन भने तपाईँहरू कार्यकर्ताले राजीनामा माग्नु पर्दैन?
तर परिवर्तनको लागि चाहिँ यस्तो हो नि, पहल गरिरहेछ त राज्यले पहल गरिरहेछ त्यहाँ
रिजर्भ ब्याङ्कको पीडितहरू लिएर आएर तमासा देखाउनु तपाईँहरूले।
होइन सुन्नु मणिराम, जस्तो दिपेश पुन तपाईँको पार्टीको विद्यार्थी सङ्गठनको महासचिव जो आज 3-4वटा काण्डमा फँसेको कुरा बाहिर आइरहेको छ, तपाईँलाई थाहा छैन?
चाहिँ। हजुर छ,
सहकारी पीडितहरूकोले उहाँ विरुद्ध पोखरामा
त्यो त कारवाही गर्नु पर्यो सरकारले। हामीले पार्टीको मान्छे बचाउन लागेका होइनौँ नि त।
सुन्नु सहकारी पीडितले
के काङ्ग्रेस एमालेमा नराम्रा मान्छे छैनन्?
गरेर
उनले कारवाही गरे त।
दबाब दिएको
पार्टीको कुरा छोडिदिनुहोस् के। सबैभन्दा समस्या अहिले सुन्नुहोस्, अरू पार्टीका मान्छे थिएनन् लघुवित्त पीडितलाई उद्धार गर्ने, किन उठाएनन् मुद्दा? त्यो तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ? एमालेका साथीहरू, एमालेकै जनता हिजो भोट लिएका मान्छेहरू लघुवित्त पीडित छन्, आत्महत्या गरेर मरिरहेका छन्, विस्थापित भइरहेका छन्। एमालेका कार्यकर्ता नेता जनताहरू त्यस्तै किन उठाएनन् त उनीहरूले? तपाईँ प्रश्न गर्न सक्नुहुन्छ?
यो त ठ्याक्कै एमसिसी जस्तै भयो कि एमसिसीमा सरकारले सडकमा पास गर्ने
एमसिसीको कुरा होइन,
सरकार तपाईँहरूको छ,
अनि कति बाहिर चाहिँ एउटा चाहिँ
हामी त राष्ट्रिय छोडिदिनुहोस् के। यो पत्रकारहरूले अन्त सुन्नुहोस् न, सुन्नु न,
सडक तताउने पनि तपाईँहरू,
अनि सञ्चालन
अन्त डाइभर्ट
समर्थन पनि तपाईँहरू, सरकार पनि तपाईँहरू।
तलाउने तपाईँहरू
होइन। सरकार कसरी हाम्रो, हामी त लघुवित्त पीडित हुन्, आन्दोलन गरिरहेछौँ सरकारमा त।
रिजर्भ ब्याङ्कको पीडितलाई न्याय दिनुहोस् यो आन्दोलन।
ए सुन्नुहोस् न,
त्यही पार्टीको कार्यकर्ता त हो नि तपाईँ।
यदि न्याय दिन सक्नुहुन्न भने प्रधानमन्त्रीको राजीनामा माग्नुहोस् त्यहाँबाट।
त्यो आवश्यकता पऱ्यो भने मागिन्छ, किन
माग्न सक्नुहुन्छ कि नै?
माग्न सक्नुहुन्छ।
नसक्ने? हाम्रा मुद्दा समस्या समाधान भएन भने माग्छौँ।
अहिलेसम्म के हेरेर बस्नु भएको छ?
अहिले त पहल त्यस्तो होइन नि, पहल गरिरहनु भएको छ, पहल गर्दाखेरि पुगेको छैन, नपुगेको खण्डमा हामी गरिहाल्छौँ नि।
अहिलेसम्म यो आजको पीडा हो।
हाम्रो एउटा होला नि त नियम, हाम्रो पनि त आन्दोलनको नियम होला, हामी पनि अगाडि बढ्छौँ।
जस्तो माओवादी धोकाकै कुरा गरेर सुन्नु एकछिन सर,
माओवादी कुरा पार्टीका कुरा छोडिदिन्छ के। अनि सुन्नुहोस् न,
गरिबहरू आम पीडितहरू पीडितहरूलाई कोट्याएर राजनीति गर्ने तपाईँहरूले।
गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले के भनेका छन्? एकछिन बबलजी सुन्नु न,
कसरी राजनीति गरेँ मैले?
गरिराख्नु भएको छ त,
उपप्रधान तथा गृहमन्त्रीले के
हजुर,
गरिराख्नु भएको छ त।
साथीहरू एकछिन
राजनीति त सबैले गर्नुभयो होला, तर यो हामीले यसमा राजनीति गरेका छैनौँ।
सर सुन्नु न, गृहमन्त्रीले के भनेका छन् भन्दाखेरि लघुवित्त पीडितहरू, जस्तो म पनि तपाईँहरूको फिल्डमा जाँदाखेरि त्यहाँ तपाईँहरूको आन्दोलन हेरिरहेको छु, त्यहाँ जाँदाखेरि केही नजिर चाहिँ यस्ता भेटिन्छन् जो चाहिँ वास्तवमै पीडादायी छन् होइन, तर केही नजिरहरू यस्ता छन् जुन चाहिँ ऋण नतिरे नै हुन्छ, यो ब्याङ्क लघुवित्तहरूले नतिर्दै नै हुन्छ भन्ने भाष्य निर्माण गर्ने नजिर पनि छन्।
छन्, त्यो गलत हो। होइन होइन, ऋण यस्तो यस्तो हो के
तपाईँहरूले आफूहरू बिच चाहिँ फिल्टर गर्नु भएको छ कि नै?
होइन, हामीले फिल्टर गर्दैछौँ, गरिरहेछौँ। लघुवित्त पीडित, लघुवित्तबाट शोषित त 58,59,80,000 हो नि त, अहिले करिब 60 लाख हो नि त। बचतकर्ताले पीडित छन्, न बचत फिर्ता दिइन्छ त्यहाँ, 10 जनामा एकजनाको ऋण रह्यो, कर्जा रह्यो, भुक्तानी गर्न सकेन भने 10 जनाकै बचत चाहिँ कोल्याप्स पारिदिन्छन्। बचतमा चाहिँ 4-5% ब्याज दिउँला भनेका छन्, दिएका छैनन् होइन। त्यस कारणले त्यो बचतकर्ता नि समस्यामा छन् र ऋणीहरू 28 लाख भनेको छ, पहिला 33 लाख थिए, त्यो ऋणीहरूमध्ये 70% त तिर्नै नसक्ने छन्। यस्तो अवस्थामा त्यो कसरी बनाएको भन्दा राष्ट्र ब्याङ्कको निर्देशिका नमान्ने, जनतालाई लुट्ने, निर्देशिकामा भएको कुरा किन नमान्ने?
तपाईँहरूलाई पार्टीले पब्लिसिटीको लागि खटाएको छ होइन, पार्टीको प्रचारको लागि।
लघुवित्तहरू छैन छैन, यो पार्टीका माग हुन्, पार्टीका एजेन्डा होइनन्।
पीडितहरूलाई लिएर आउनुहोस्।
तपाईँहरूलाई होइन, यस्तो हो क्या, सुन्नुहोस्,
माओवादीले चाहन्न कि लघुवित्त पीडितहरूको समस्या समाधान गर्यो भने तपाईँहरूलाई आरोप छ, त्यो आरोपको साथी तपाईँ यहाँ बसिरहनु भएको छ।
त्यो तपाईँहरूले जसरी लिनुहोस् मलाई सरोकार भएन, तर हिँड्नुहोस्, हाम्रो आन्दोलनमा सबै पार्टीका सदस्यहरू छन्, सबै पार्टीका साथीहरू छन्। त्यस कारणले यसमा ठुलो बहस नगरौँ, पीडितहरूलाई राहत दिने, न्याय दिने कसरी भन्ने कुरा सोचौँ। आवश्यक पऱ्यो भने आवश्यक राजनीतिक होइन, यो राजनीतिकरण गर्दा नि गरिन्न।
राजनीतिक एजेन्डा नबनाऊ होइन।
हेर्नु होला भोलि मणिराम गेवालीले त्यत्तिकै चाहिँ यो नेतृत्वले चाहिँ 9 बुँदे देशी नारा ल्याएको छैन। यो नारा पढ्नुहोस्, हेर्नुहोस् र अगाडि बढ्नुहोस् न। अहिले माओवादीले प्रत्यक्ष कार्यक्रम भन्छ, अहिले यस्ता बुँदा भनेको छ, यो स्वतन्त्र न्याय, सामाजिक न्यायको आन्दोलन मार्फत उठेको विषय हो।
तपाईँले भन्नुभयो राष्ट्र ब्याङ्कले हाम्रो कुरा मान्दैन भन्नुभयो होइन,
तपाईँहरूलाई चाहिँ होइन, सुन्नु सुन्नु, राष्ट्र ब्याङ्कले
अनि सरकारमा किन बस्नुहुन्छ तपाईँहरू?
मलाई के थाहा, प्रधानमन्त्रीलाई गएर सोध्नुहोस् न।
हो त्यही भन्नुहोस् न प्रधानमन्त्रीलाई,
हामी त आन्दोलनमा छौँ, आन्दोलनमा छौँ हामी त, प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्, हामीलाई किन सोध्नुहुन्छ?
प्रधानमन्त्री
हामी त सुन्नुहोस् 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 त, यहाँ सुन्नु, माओवादी कार्यकर्ताले न्यायको कुरा गर्न नपाउने हो?
प्रधानमन्त्रीलाई भन्नुहोस् न तपाईँले।
सुन्नु न, तपाईँ मणिरामजी,
हो नपाउने हो? पाउने हो नि।
दुई मुखे भयो कि सडकमा
हामीलाई सरोकारै छैन पार्टीसित, मलाई पार्टीले पठाएको नै होइन, पार्टीको म कार्यकर्ता त हो, किन
यता यता तपाईँ
छर्लङ्ग भइसक्यो सर,
छोड्ने?
माओवादी कार्यकर्ता भनेर तपाईँले आफूले
मेरो
भइसक्यो।
सम्बोधन गर्नुभयो तपाईँ।
25 वर्षको लगानी छ, पार्टी किन छोड्ने? पार्टी नछोडे पनि त सामाजिक न्यायको आन्दोलन गर्न सकिन्छ नि त।
मणिरामजी, तपाईँ कुन सहकारी र मणिरामजी
यसमा सरोकार नगर्नुहोस्, तपाईँहरूले जति आरोप लगाए म थेग्न तयार छु, तर जनताले न्याय पाउनुपर्छ।
एउटा प्रश्न, तपाईँ कुन सहकारी र कुन लघुवित्तको पीडित व्यक्ति हो?
म पीडित, म लघुवित्तमा सहकारीमा पीडित छैन,
अरे वाह,
छैन छैन।
अरे वाह, भनेपछि प्रधानमन्त्री पक्षले तपाईँले कति पैसा लिएर जनतालाई कुन बलमा हाल्नु भएको छ तपाईँले?
ए सुन, ए सुन्नु सुन्नु न, हो, यो मिडियाकर्मी साथीहरूलाई के भरम परेको छ भने पीडितले मात्र मुद्दा उठाउने हो त, पीडितलाई बचाउने होइन, पीडितलाई बचाउनु पर्दैन, पीडितलाई बचाउनु पर्दैन।
होइन, पीडितले मात्र मुद्दा उठाउन पाउने हो, गरिब जनताको आँसु पुछ्नलाई पीडित
अनि को आयो त तपाईँको अरू पार्टीका मान्छे?
त्यसैले मुद्दा उठाउन नपाउने हो, पार्टीदारले मात्र उठाउन पाउने हो।
खोइ खोइ एमाले काङ्ग्रेसका पार्टीले किन उठाएनन् भन्नुहोस्, जानुहोस् सोध्नुहोस्।
यो गिरोहले काम गर्नुहुन्छ
तपाईँ कुन पार्टीको? तपाईँ पनि त एउटा पार्टीमा हुनुहुन्छ।
तपाईँहरू सब चाहिँ मिडियाकर्मी नेपालका पनि
अनि अनि तपाईँहरूले भरम पार्ने? तपाईँहरू पनि त कार्यकर्ता हो त पार्टीको। अनि
गरिब जनताको आँसु पुछेर काम गर्नुहोस्, बुझ्नुभयो?
पाइयो नि।
साँच्चै गरिबको न्यायको लागि तपाईँहरू लड्नुहोस् साथीहरू।
भयो, अरू पार्टीकाले किन उठाएनन् त्यो प्रश्न गर्नुहोस्, मलाई नगर्नुहोस्। सुन्नुहोस् न पत्रकार मित्रहरू, जे भए पनि मैले के अनुरोध गर्छु भने सुन्नु, कहनु पर्ने, मैले के अनुरोध गरेँ भने
सुन्नुहोस् है, पत्रकारले झगडा गरेर आउने होइन है। सुन्नुहोस् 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 है, सुन्नुहोस्, तपाईँ पत्रकारको कुरा फेस गर्न सक्नुहुन्न, प्रश्न फेस गर्न सक्नुहुन्न, अनि किन बोलेको त? पत्रकारको प्रश्न फेस गर्नुहोस्।
तपाईँ पीडित भनेर कसरी
तपाईँ पीडित हो, एउटा कुरो सुन्नुहोस्, यहाँ कार्यकर्ता बनेर आउने होइन, पीडित बनेर आउने हो।
उहाँहरू पीडितै होइन
यो पीडितको कार्यक्रम हो।
उहाँ नेताहरू हो नि त, कहाँ
त्यसैले गर्दाखेरि
लड्न तयार
पत्रकारसँग झगडा गर्ने होइन, सुन्नुहोस्, पत्रकारसँग झगडा गर्ने होइन,
झगडा गरेको होइन,
फेस गर्ने।
ऋषि धमलाजी, पीडितहरूको मात्रै आवाज राख्नु यहाँ।
नाम भेलै शीला देवी, नाम भेलै शीला देवी ठाकुर।
थोरै अगाडि आउनु,
हल्ला हो रहा है सर, बहुत हल्ला हो रहा है, करेजा धक धक करे कभी हो गेलै।
कुनै नेता अथवा कुनै मान्छे आएर हाम्रो के खायौँ कहाँ सुत्यो कोही सोध्न आयो, अहिले बाढीको कुरा ल्याइदिनु भयो, यो अलिकति नराम्रो लाग्यो हामीलाई, त्यही भएर बोल्न बाध्य भयो। किनभने यो तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो पार्टीको जवाब चाहिँ वैचारिक जवाब दिनु पीडित हो, एकदम पीडित हो। जवाब चाहिँ वैचारिक मलाई उहाँ आफूले स्वीकार गर्नु भएको छ, सुर्ती खाना भन्नु मैले खान्छु, खाँदैन नि। तर यो मान्छेले आएर
तपाईँ अलि थोरै अगाडि आउनु त, अझै थोरै।
ल अब साथीहरू बोल्नु,
घर भेलै सरपलो। शान्त करू न सर।
बोल्नुहोस्, पीडितको पीडा सुन्नुहोस्।
नाम भेलै शीला देवी ठाकुर, घर भेलै सरपलो, मंगला सिसवा नगरपालिका 6। बहुते हल्ला हो रहल है सर।
अझै अगाडि, थोरै अगाडि आउनु।
हमरा पटक पटक जे है से बीमारी भेलै, बीमारीमे पैसा लेलियै साहु महाजन से आ सधाबे न सकलियै तऽ लघुवित्तोमे से लेलियै आ 3 लाख रुपैआके हमरा 30 लाख तकके हमर ब्याज चलि गेलै, हम सधाबे न सकलियै। श्रीमान हमर जे विदेशमे जाके 13 बरस काम कलखिन, लेकिन हमरा ओहिमे बालो बच्चा नहि खाइ पेलकै, न पढ़े लिखे सकलै, न महाजनके दियलै। आइ तकके दिनमे 20 बरस से हमसब चैनके रोटी नहि खाइ छियै, न नींदसँ सुतै छियै। हमरा घरमे सब कोइ पटक पटक बीमारी होइ है टेंशन से।
एकछिन।
हमरा घरमे सब कोइ बीमारी रहै छी, खाली टेंशनमे रहै छी, खाली कर्जाके, खाली ब्याजके, मीटर ब्याजके। 3 लाख से 30,000 तक चलि गेलै। कमाइत कमाइत 13 बरसके विदेशके कमाइ पूरे सब सधा देलियै, तैयो हमर कर्जा नहि सधलै। हमरा ओ बेटी बीमार पड़ै है, 5 गो बेटी एक गो बेटा है।
तकरा बादमे सब बेटा बेटी बीमार पड़ै है, हम बीमार पड़ै छियै पटक पटक, तैयो जाइ छी महाजनके गोर मुँह धऽ के देबे लागी कि ले लू, हमरा घरमे समस्या पड़ि गेलै, हमर श्रीमानके कमाइ न है। तऽ कहै छी कथीके लेबौ, तोरा समस्या तू जान, मरि जो, कटि जो, गाँवसँ चलि जो, तोहर दुख नहि बुझबौ। तऽ हम वही मुड़ी पटकि के कहने छी, जाइ छियै वार्ड लग तऽ कहै छी ले लै छी तऽ देबै ने, सबके गाँव समाजके कहै छी तऽ कहै छी ले लै छी तऽ देबै ने। तऽ नहि घर है, नहि घरारी है, नहि बाप मायके सम्पत्ति है, नहि अर्जे पैलियै, 5 गो 6 गो बच्चाके पालियै पोसियै कि सम्पत्ति किनियै। पटक पटक बीमारी सब भेलै, ओहि समय कर्जा लोन भेलै, 3 लाख से 30,000 तक चलि गेलै, सधाबे न सकलियै। बैंक से लेलियै, लघुवित्त से लेलियै, 5 गो 6 गो बैंकमे लेलियै। बैंकोवला ई सेवा शुल्कमे गेल दीदी, ई धरौटीमे गेल दीदी, ई अहाँके बचतमे गेल दीदी।
अभी समस्या क्या है? समस्या क्या है ठ्याक्क बताइए, समस्या
समस्या बहुत पीड़ित छियै।
क्या है बताइए।
हमरा सबके जे मांग करे एली मांग पूरा कर दू, हम पीड़ित छी, हमरा सबके न्याय चाही। न देबै तऽ हमसब यहीं पर मरि जेबै, बाल बच्चाके त्याग के छोड़ि के चलि एलियै। हमरा देहमे दम न है, 3-3 गो ऑपरेशन के देह है, तैयो हम इतना दूर चलि के एलियै। बेटी कहलकै मम्मी न जो, न तऽ मरि जेबै। 23 बरसके बेटी हमर बियाह करे वाला है, पैसा न है। गाँवके लोग कहै छै मीटर ब्याज लागि गेलैया, मीटर ब्याज से 10% के देतै पैसा, ओकर बेटी कुमारे रहि जेतै। बेटा पढ़े वाला रहै, दुख सुख काटि के
हजुर म रिपोर्ट सराउनु छु। Thank you.
बेटाके पढ़ैलियै, ISCG करैली, BSCG करेला बेटा तरसिया, बेटा बौआ ये पागल होके
तपाईँले कति पैसा लिनुभएको थियो साहुबाट?
आय
अँ
पैसा कति लिनु भयो?
पटक पटक में 3 लाख, फिर बेटा के बीमार भए गेल, फेर 2 लाख, 5 लाख, 5 लाख से 30-40 तक ला हो गेल, सधाबे न सकै छी। लघुवित्तोमे से लेके वहे कारोबार कैली, न खाइ पैली, न पिए पैली, न नींद सुते सकली। चारू भर से रास्ता छेका गेल, केन्नी जाउ की करू, कोइ नहीं सुने वाला। अकेला की करू, मरै छी तऽ बेटा बेटी सब टुगर हो जाइए, गाँव से भागै छी तऽ लोक कहै छै खा के भागि गेलैए। आब रहै छी तऽ मरै छी, कोइ उपाय नहि जियैके, हमसब केना जीबै? आँय, बेटाके कहली रे बाबा 2 धूर जमीन हो बेच दे आ दऽ दी सब महाजन के, चल इंडियामे, इंडियेमे बसब, उहें पर मोदी सरकार खर्चा दै है, वही रहब। कहै छी गे मम्मी ओहो नहि रहे देतौ तऽ की करबै? तऽ हम कहाँ जेबै? हमर सरकार नागरिकता बना देने छथिन, हुनकर नागरिक छियै। हमरा सबके आइया कोइ चीजके सुविधा नहीं है, कोइ चीजके सेवा नहीं है। हमसब तड़पि तड़पि के मरै छी। हमरा गाममे जेहने मेयर तेहने वार्ड तेहने समाज, कोइ देखे वाला नहीं। आर्थिक कमजोर के कोई नहीं देखे वाला, गरीब आदमी के कोई नहीं देखे वाला। हम सब की करिए, कहाँ जाइए?
ठीक है, ठीक है, आपको न्याय मिलेगा।
के लिए हम उतना दिन रास्ता सफर कर लिया, घर में फोका हो गेलै, घूठी सब फूल फूल गेलै, गिरते पड़ते अलियै। की करियै यहाँ आके? नहीं अहाँ सब हमर सबके दुख बुझबै तऽ हम सब की करबै?
Thank you.